बनेपा चाहिँ अस्पतालमा अपाङ्ग बाल अस्पतालमा हामी चाहिँ इलाज गराइरहेको 7 महिनासम्म यसको खुट्टाको चाहिँ एउटा रोट हालिदिएको छ सर, दुइटै
हजुर
खुट्टामा रोट हालिदिएको छ। अब छालाको समस्या हामी सिनामगल हामी चाहिँ केएमसी अस्पतालमा चाहिँ यसलाई लगेको।
हजुर।
उहाँहरूले अब भन्नुहुन्छ अझै छालाको रोग त त्यति पत्ता लगाउन अझै पनि सक्नुभएको छैन सर। अब म अस्ति पनि गएको। अब बाँकी खुट्टाको चाहिँ समस्या यसको छ सर। अब यो
यो छाला सम्बन्धी रोग त छुट्टै छ, तर समस्या अर्को समस्या खुट्टामा पनि छ।
हजुर छाला सम्बन्धीको त रोग छैछ सर, बाँकी चाहिँ हड्डीको पनि समस्या छ कि सर।
ए तिमी अलि टाढा टाढा हिँड्न जान सक्छौ कि सक्दैनौ?
तत्तिल्ल
सकिन्न। ए कहाँसम्म जान्छौ तिमी?
1200
ए बाहिरसम्म मात्र जान्छौ हो? ए
अब हजुरको सामान्य सर अब सबैले देख्नुभयो के अरे अब चाहिँ यस्तो हुँदाखेरि पीडित भइरहेको सर। हामी चाहिँ गरिब मान्छेसँग केही पनि छैन सर। बिहान दिउँसो कमायो बेलुकी खाने हो, बेलुकी कमायो बिहान खाने हो सर।
हजुर।
हामीसँग केही पनि छैन। हामी चाहिँ त्यस्तो अवस्थाको मान्छेलाई अब यस्तो पीडित पऱ्यो सर, अब के गर्ने हामीले?
GTV हरपल तपाईको हृदयमा।
दर्शक नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज। दर्शकबिन, म यति बेला यो बागलुङ जिल्लामा छु र यो बागलुङ जिल्लाको यो बडीगाड गाउँपालिका वार्ड नम्बर 7 को यो गावा भन्ने ठाउँ छ र यो ठाउँमा मैले एउटा अचम्म खालको एउटा रोग जसले गर्दा रमेश परियार निकै नै बिचल्ली भएका छन्। दर्शकबिन, करिब 18 वर्षका भए रमेश, तर उहाँको रोग के हो भन्ने कुरा डाक्टरले पनि पत्ता लगाउन नसकेको अवस्था छ। छालामा देखिएको यो अनौठो खालको रोग जस्तो भ्यागुताको छाला जस्तै खालका कत्ला पलाएका छन् र एकदमै चिलाउँदो रहेछ र उहाँलाई उपचार गर्नको लागि लाखौँ खर्च भयो, तर अहिलेसम्म निको भने हुन सकेको छैन। हामीले केही वर्ष पहिले उहाँको भिडियो बनाएको थियौँ र केही सङ्घ संस्थाहरूबाट उठेको पैसा हामीले करिब 40,000 पैसा उहाँलाई सहयोग गरेका थियौँ, तर त्यो सहयोगले उहाँको उपचार भने निको हुन सकेको छैन। हामीले उहाँको अवस्था कस्तो छ भनेर चाहिँ हामी धेरै लामो समय पछाडि फेरि पनि भाइको घरमा आएको छौँ र भाइको अवस्थाको बारेमा बाबासँग म केही कुराकानी गर्ने प्रयास गरेको छु र केही सुधार भएको छ कि छैन भनेर म केही कुराकानी गर्ने प्रयासमा छु। नमस्ते दाइ।
हजुर नमस्ते।
नमस्ते।
नमस्ते गतु।
9
सन्चै छौ रमेश? के गर्नु लाग्यो अहिले?
10
ए मलाई चिन्यौ? मेरो नाम के हो?
दुटा
के नाम रे मेरो?
दुटा दुटा 10
के रे? ए दीपक दाई होइन? ए अनि तिमीलाई म पहिला पनि भेटेको थिएँ नि, याद छ कि छैन?
हजुर
छ है। तिमीलाई अहिले कस्तो छ यो शरीरको यो चिलाउँछ तिमीलाई?
तिलका
चिलाउँछ? अरू के के हुन्छ भन त? अरू के के हुन्छ?
खुट्टा।
खुट्टा दुख्छ? ए खुट्टामा माखा लाग्यो। अनि दाई छोरा अहिले 18 वर्षमा लाग्नुभयो होइन?
हजुर 18 वर्ष भयो सर। अब 18 वर्ष जस्तो देख्दा त छैन सर, अब बच्चा जस्तै छ।
अरू भाइहरूभन्दा झन् बच्चा जस्तो हुनुहुन्छ।
हजुर अब अरू भाइहरू भन्दाखेरि पनि अब झन् बच्चै जस्तो बोकेर हिँड्ने अवस्था छ।
त्यही त नि।
अब बोकेर हिँड्नुपर्छ सर, दिसा पिसाब बोकेर लानुपर्छ अब।
अनि बोकेर हिँड्ने डुल्ने बोकेर उहाँलाई कहिलेकाहीँ अलिक टाढा जानु पऱ्यो भने,
हजुर अब यतिमा सर अलिअलि हिँड्छ, त्यो रोडले गर्दा दुख्यो भन्छ सर, घाउ एकदमै दुख्यो भन्छ। अब औषधि चाहिँ नखाएसम्म हिँड्न सक्दैन के अरे, अब बाहिर बोकेर सर।
अनि खासमा हिँड्दा डुल्दा अलिक टाढा लान पऱ्यो भने बोक्नुपर्ने अवस्था छ।
हजुर एकदम बोकेर सर, कहाँ हिँड्छ र यही दलानमा यसो त्यही लौरो टेकेर सर अलिअलि हिँड्छ, नत्र अब बोक्ने हो सर, हिँड्न सक्दैन, उस्तै पऱ्यो टोइलेट जान सक्दैन सर।
ए खासमा हस्पिटल लैसके पछाडि डाक्टरले के सुझाव दियो, के रोग भनेर भन्यो?
अब डाक्टर त सर अब चाहिँ हामी बनेपा चाहिँ अस्पतालमा अपाङ्ग बाल अस्पतालमा हामी चाहिँ इलाज गराइरहेको 7 महिनासम्म यसको खुट्टाको चाहिँ एउटा रोट हालिदिएको छ सर, दुइटै
हजुर
खुट्टामा रोट हालिदिएको छ। अब छालाको समस्या हामी सिनामगल हामी चाहिँ केएमसी अस्पतालमा चाहिँ यसलाई लगेको।
हजुर।
उहाँहरूले अब भन्नुहुन्छ अझै छालाको रोग त त्यति पत्ता लगाउन अझै पनि सक्नुभएको छैन सर। अब म अस्ति पनि गएको। अब बाँकी खुट्टाको चाहिँ समस्या यसको छ सर। अब यो
यो छाला सम्बन्धी रोग त छुट्टै छ, तर समस्या अर्को समस्या खुट्टामा पनि छ।
हजुर छाला सम्बन्धीको त रोग छैछ सर, बाँकी चाहिँ हड्डीको पनि समस्या छ कि सर।
ए, अनि यो खासमा हड्डीमा के समस्या रहेछ फेरि?
हड्डीमा त सर यस्तो, यसको खुट्टा चाहिँ पहिला एकदमै बिहान थियो सर, पुरै बाङ्गो थियो खुट्टाहरू।
हजुर हजुर हजुर
अब पछि हामी चाहिँ सिनेमाल काठमाडौँमा चाहिँ नि अब हजुरहरूको आशीर्वादले अथवा चाहिँ सबैको आशीर्वादले हामीले चाहिँ उहाँहरूलाई पनि मैले अहिलेसम्म धन्यवाद दिइरहेको छु। उहाँहरूले चाहिँ हामीलाई ल्याएर उहाँ चाहिँ भर्ना गरिदिनु भयो। भर्ना गरिदिएपछि त्यो खुट्टा चाहिँ अपरेसन गरेर यसलाई सिधा गराएपछि सर त्यो एउटा रोडभित्र राखिदिएको छ खुट्टामा, तर रोडले अझै पनि त्यो काम गर्ला जस्तो लागेन सर।
हजुर।
त्यो एकदमै घाउ हेरिराख्नु भएको छ हजुरहरूले। अब चाहिँ यो घाउ निको हुन सकेन। अब यसलाई त्यो अझै पनि उपचारको सर हामी गरिब मान्छे, हामीले अझै पनि यसको त्यति प्रयास गर्न सकेन सर। अब छालाको भन्दा नि खुट्टाको हड्डीको समस्या भइदिए हामीलाई हुन्थ्यो भन्ने सर।
यो हड्डी सन्चो भइदिएको भए ऊ आफ्नो छालामा जे जस्तो समस्या भए पनि अलिकति अलिक परसम्म हिँड्न सक्ने होइन हुन्थ्यो भन्ने
हजुर हजुर, त्यही खुट्टाको अलि त्यो सरियाको चाहिँ उ गरिदिएर सर यो भित्रको रड र खुट्टा अलि परसम्म हिँडिदिने भए पनि हामीलाई केही अलि विशेष टेन्सन कम हुन्थ्यो भन्ने सर। अरू त केही पनि छैन। अब छालाको त अब त्यस्तै हो भइरहेछ फेरि। अब हजुरहरूको आशीर्वादले अथवा देश विदेशका भएका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिएर अब यहाँसम्म यस्तो थिएन, यो साह्रै नै एकदमै विवाद थियो। अहिले उहाँहरूको आशीर्वादले अब हजुरहरूको सबको सहयोगले दिदीबहिनी दाजुभाइहरूले एउटा सहयोग गरिदिनु भयो र यहाँसम्म आइपुगेको छ। अझै पनि हुन्छ कि भन्ने प्रयासमा छ।
आशा छ। हामीले केही योभन्दा अगाडि पनि अलिकति सहयोग हात तपाईँलाई गऱ्यौँ होइन, त्यसले गर्दाखेरि अलिकति सुधार त भएको छ र पनि अझै निको हुन गराउन पाए ठिक हुन्थ्यो भन्ने तपाईँको भनाइ होइन।
हजुर हजुर हजुर, अलि चाहिँ अब यतिको भएपछि अब यतिकोमा बिच घाटामा किन छोडिदिनु होला दिदीभाइ दाजुभाइ देश विदेशमा भएका पनि अब सबै हाम्रो चाहिँ इष्टमित्रले यसलाई अझै पनि प्रयास गरे हुन्छ कि भन्ने आशा छ।
अनि छोराले के भन्छन्, मलाई उपचार गर्नुहोस् भन्ने, आफ्नो दुःख पोख्ने त्यस्तो कुरा गर्छन् कि गर्दैनन् छोराले?
कुरा यस्तो सर, अब उसको कुरा चाहिँ भन्छ उसले, अब सबै कुरो त भन्छ, तर उसको कुरा बुझ्न अलिक गाह्रो हुन्छ। उसको कुरा बुझ्नलाई अलिक गाह्रो हुन्छ, कान अलिक कमै सुन्छ, आँखा कम देख्छ।
ए,
त्यसो हुनाले अब उसको कुरा बुझिदिनको लागि अलिक गाह्रै परेको छ। अब उसलाई समस्या भन्छ भन्न त्यही आमाले मात्रै बुझ्छ, अब हामीले अलिक गाह्रो छ।
अलिकति गाह्रो छ है।
हजुर
अनि अझ त्यो छोरा जौनो सन्तानको माइलो छोरा होइन, अझ उही छोरा यस्तो हुँदाखेरि यो घरमा पिर त सधैँ रहिराख्यो होइन।
हजुर, अब हजुरहरूको सामान्य सर अब सबैले देख्नुभयो के अरे अब चाहिँ यस्तो हुँदाखेरि पीडित भइरहेको सर। हामी चाहिँ गरिब मान्छेसँग केही पनि छैन सर। बिहान दिउँसो कमायो बेलुकी खाने हो, बेलुकी कमायो बिहान खाने हो सर।
हजुर,
हामीसँग केही पनि छैन। हामी चाहिँ त्यस्तो अवस्थाको मान्छेलाई अब यस्तो पीडित पऱ्यो सर, अब के गर्ने हामीले?
त्यही त नि। छोराले मलाई दुख्यो, मलाई यो चिलायो भन्ने भन्छन् कि भन्दैनन्?
भन्छ सर, भन्छ करे मलाई यहाँ दुःख भन्छ, रातभरि सुत्न दिन्न सर। यहाँबाट चाहिँ बिहान दुःख भन्यो भने अस्पताल जानुपर्छ, राति बोकेर पनि लिएर जानुपर्छ, अझ बिहान बेलुकी पनि उसलाई दुःख भन्यो लानुपर्छ। यो सबभन्दा खुट्टाको समस्या भएन भने छालाको समस्या सर, नुहाइदिनुपर्छ उसलाई, सबै उस्तै परे टोइलेटमा पनि बोकेर लानुपर्छ सर। अब यति हिँड्छ मात्रै, नत्र बाँकी समस्या त भयो सर। अब हामी गरिब मान्छे, अब केही गर्न सकेन कि
उपचार गर्न, तत्काल उपचार गराउन पाए पनि हुन्थ्यो, छोराको यो समस्या समाधान गरिदिन पाए हुन्थ्यो भन्ने त छ, त साथमा पैसा नहुँदा समस्या भयो होइन।
हुन्छ। हजुर, अब के गर्ने सर हामीले? मैले पहिले भनिरहेको हामी चाहिँ ढेँडी मजबुरी गर्ने मान्छे सर होइन। अब ढेँडी मजबुरी अहिले अब बिहान मेरो कमाइ छ, बेलुकी ल्याएर खानिदिने हो। बच्चाहरू मेरा 5वटा छोरा छन्, अब बुहारी छ, नातिनी छ, स्वास्नी छ, अब यत्र परिवार पाल्नु परेको छ, श्री सम्पत्ति छैन सर। हजुरहरूको एउटा प्रयासले हामीलाई यो घर पनि एउटा दाजुभाइ दिदीबहिनीको एउटा सहयोगले किनिदिनु भएको र बसेछौँ, नत्र हाम्रो एउटा छाप्रामा बसेको थियौँ।
चिन्ता नगर्नु, अब समस्याको समाधान बिस्तारै हुँदै जाला होइन। अझ तपाईँको छोरो, ऊ छोरो पनि राम्रो भइदिएको भए तपाईँको जिन्दगीमा अब अरू भर्खरै सम्पत्ति नभए पनि पछि त राम्रो होला भन्ने आशा त थियो होइन।
हजुर, हामीलाई सर अब यति बच्चा अलि भएर यसले केही गरी खायो अथवा मागी खाने भए पनि हुन्छ कि भन्ने एउटा आशा हो सर। अब के गरौँ त, हामीसँग हामी दुखीहरूसँग केही छैन। एउटा दिदीबहिनी दाजुभाइ हजुर छैन, हजुरहरूको सहयोग गरिदिनुहोस्, हामीले भन्ने प्रयास त्यही नै हो। अब हामीले केही जान्छौँ, पढे लेखेको म छैन, मै अपाङ्ग छु सर, हामीले चाहिँ ढाँट्ने कुरो छैन। हजुरहरूले देखिराख्नु भएको छ मेरो आँखो खराब छ, भरमा आफै अपाङ्ग छु।
ए,
चाहिँ देखिन्न सर, देखे त देखिनँ सर, एउटा आँखाले मात्र देखिरहेछ।
तपाईँको त्यो आफ्नो एउटा आँखाले देख्नुहुन्न राम्रोसँग? देख्दै देख्नुहुन्न कि देख्नु अलिअलि? ए भनेपछि एउटा आँखाले मात्रै देख्नु भएको छ।
यसरी चाहिँ हाम्रो चाहिँ यसरी बिचल्ली भयो सर। अब यस्तो बिचल्लीमा बसिरहेछ म अब।
टेन्सन नगर्नु दाइ, अब हामी तपाईँको लागि धेरै पहल गरेको हो होइन, अनि त्योभन्दा पहिला पनि हामी पहल गरियो र अहिले पनि तपाईँकै लागि भनेर हामी धेरै टाढाबाट दुःख पाएर हामी यहाँ आएको छौँ होइन। तपाईँ जस्तै व्यक्तिहरूको उद्धारको लागि हामी सक्दो पहल गर्नेछौँ होइन।
हजुर
अब धेरै नै हामी पहिला पनि पहल गऱ्यौँ र पनि अझै पनि हामी सक्दो प्रयास गर्नेछौँ दाइ है त।
हजुर सर, गरिदिनुहोस् सर। अब सबैलाई गरेर अब हाम्रो चाहिँ केही ऊ छैन, यसलाई अलिकति यो म पनि मेरो नि अवस्था गइसक्यो सर। अब यसलाई यसो हिँड्ने डुल्ने गराइदिन भए पनि यसको जिन्दगी राम्रोसित काट्छ भन्ने हामीलाई आशा हो। दाजुभाइ दिदीबहिनी सबैले अब हजुरहरूले अब एउटा प्रयास गर्दैछ। हामी लेखे पढेको भए केही गर्दा हामी लेखे पढेको भएन, सबै हाम्रो समस्या अब यसलाई केही भोलि बिहान हुन्छ कि भन्ने बिहानै बेलुकी चाहिँ दुःख पोखेर हिँडेका छौँ सर।
अहिले तपाईँ रहन्जेल र तपाईँले गर्न सकुन्जेल त छोराको स्याहार गर्नुहोला, भरे तपाईँको समस्या हुँदा तपाईँ नरहँदा छोराले के गर्ला भन्ने पीडा त सधैँ रहने भयो।
हजुर त्यो पीडा रहने भयो सर। त्यो पीडाको लागि हजुरहरूले अथवा दाजुभाइ दिदीबहिनी जहाँ जहाँ हुनुहुन्छ, जे जे हुनुहुन्छ उहाँहरूले पनि एउटा सहयोगको मागिदिनुहोस् सर। अब र यसलाई सकेसम्म यसलाई हिँड्ने डुल्ने गराइदिन पाए पनि कसै घर मागेर खाला अथवा गर्न नसके पनि कसैले हात जोला यता हिँड्ने डुल्ने गराउन सकिन्छ कि भन्ने एउटा प्रयास रहिरह्यो सर।
दर्शकवृन्द, तपाईँ रमेश परियारको यो अवस्था देखिरहनु भएको छ। निकै नै दर्दनाक अवस्था हो रमेश परियारको। सधैँ ऐया ऐया भनेर चाहिँ जीवन कटाउनु पर्ने अवस्था छ। तपाईँ देखिरहनु भएको छ यो घाउमा लागेको त्यो माखाहरू हम्काएर लखटेर बसिरहनुहुन्छ। उहाँ हामी जस्तो गरेर हिँड्न डुल्न सक्नुहुन्न, शरीरका छालाहरू चिलाइरहन्छ र सधैँ दुःखमाथि दुःख थपिएर बसिरहेका रमेश परियारलाई सबैले सहयोग गरिदिनु होला। स्क्रिनमा नम्बर छ र तपाईँले फोन गर्न सक्नुहुनेछ र त्यहाँ तपाईँले फोन गरेर तपाईँले रमेशलाई सहयोग गर्न सक्नुहुनेछ। म थोरै प्रयास गर्छु रमेशसँग कुराकानी गर्ने। बाबु, तिमीलाई यो घाउ दुख्छ? तलपट्टि दुख्छ घाउ? ए चिलाउँछ पनि होइन?
तुलौटा।
चिलाउँछ? ए अनि तिमी हिँड्न सक्छौ कि सक्दैनौ?
टेट्टा।
सर।
सक्छौ? अलिअलि मात्र सक्छौ? तिमी अलि टाढा टाढा हिँड्न जान सक्छौ कि सक्दैनौ?
टेट्टिल्ला।
सकिन्न? ए कहाँसम्म जान्छौ तिमी?
1200।
ए बाहिरसम्म मात्र जान्छौ हो? ए।
GTV हरपल तपाईँको हृदयमा।